हजुरको ओ my God, यसको खुट्टा तान्छु भन्नु भने हजुरमा म केही देख्दिनँ, न हजुरको छोरामा, बुझ्नुभयो? हजुरको छोराका जस्ता घर नेपालभरि छन्। मान्छेले पहिलोचोटि कमाएपछि सबभन्दा सुरुमा जोड्ने भनेको घर हो हामी नेपालीले, बुझ्नुभयो? तपाईँको छोरामा चाहिँ हामीले ज्यालेसी गर्नुपर्ने के छ र? दोकान सबैका छन्, घर सबैका छन्, स्वास्नी पनि सबैका छन्। त्यस्तो मेरा बाबै हजुरको छोराको खुट्टा तान्नुपर्ने केही पनि होइन। हामीलाई एउटा फिल भएको, महसुस भएको, हामी जति पनि बोलेको थियो प्रत्येकलाई महसुस भनेको आमा शब्द हो। हजुरलाई पर्सनली कसैले पनि चिन्दैन र आमा शब्दमाथि भएको प्रहार सबैले हामीले रिलेट गरे हो, आमा भएर रिलेट गरे हो। हजुरको अनुसारको के हो यताउति हामीलाई थाहा छैन। कति कुरा त फिल पनि गरे हो। कहिले नआएको मान्छे हजुरलाई त्यो फेमको लागि छोरासँग कनेक्टेड हुन आएको, छोराले इग्नोर गरेको हामी सबैले महसुस गरेको, नभनेको मात्रै हो। हेर्दाखेरि मलाई अलिकति इनोसेन्ट लाग्थ्यो। हजुर त जता जता पानी बग्यो त्यतै त्यतै बग्ने। ए कहिले छोराको र मेरो मनमुटाव हामीलाई बाल हो। मनमुटाव कुन घरमा हुन्न र? आमा छोराको सम्बन्ध सबैको त्यस्तै हो, होइन? मिडियामा आएर चिच्याउने रुनी त उहाँ उहाँ रोएको देखेर अब माया लागेर बोलेको त। अहिले त तिमीहरू हेर्ने दर्शकै यस्ता रे जनता रे, यी भुत्राको जनता, तिमीहरू कंसाको कहाँको राजा हो र जनता भन्नलाई? जनता रे, ए जनता, को जनता? तिमीहरूको भन्दा ठुलो घर भएका मान्छे छन्, तिमीहरूको भन्दा राम्रा स्वास्नी भएका, मिस नेपाल स्वास्नी भएका पनि केही बोले छैनन् नै। मेरो बा खुट्टामाथि चढेर आकाशै मेरो हो, राजा नै भयो जस्तो। दोकान सबैका छन्। लाजको मर्नु यार, भिडियो हेर्दाखेरिमै चिटचिट चिटचिट हुने ज्यालेसी गरेको रे जनता रे, भुत्राको जनता। दिमाग खराब। लौ कुदाऊ, लास बनाएर कुदाउने। मिल्ने मिल्ने आमा भनेर त माया गरेर बोलेको त उतापट्टि एक थरीका गु खानेहरूले फेरि लास कुदाएका। ए राम, मर्छु होला अब। आमा शब्दको नाममा साँच्चीकै जन्माएर चाहिँ आमा हुँदैन, कर्म दिने आमा हो। तँ जस्तो आमाहरूले गर्दाखेरिमा साँच्चीकै आमा बनेर सन्तान पाल्ने आमाहरूलाई चाहिँ असर गर्यो क्या। हरामीहरू।
लगा, हम लोगों ने मिलके आप लोगों का दिमाग में घन से ठोक दिया भनेको जत्तिकै भयो हामीलाई त। ए आमा भनेर भावनामा पिलित्तै बगेर झन्डै इन्डिया पुगे।
लौ खत्तमै बनाइ नै यी ढोक दियाले। यी ढोक दिया भनेर हामीले ढोक फर्काउँछौँ भनेर होला यी फर्काउन त अब त के साह्रो घरिको ढोक दिया, घरि यस्तो भनिदिया, मेरो छोराले बेइज्जत गरिदिया, अनि म आएर लाइभमा रुइदिया भनेर पो लाइक भ्युज बढाएर फलो बढाएर खपिसक्नु भएन। अनि तिमी चाहिँ आमा, हामी त आफ्नै आमा जस्तै सोचेर पो हामीले यत्रो सपोर्ट गरेको त जनताले। अनि तिमी जस्तो नाटकी आमा हुन्छन् भनेको भए त यस्तो गर्दै गर्दैन थियौ नि। एउटी आमाले गर्दाखेरि दुनियाँ आमालाई नराम्रो बनायो होइन? ढोक दिया, तिम्रो ढोक दिया सोक दिया, जसलाई ढोक्नु छ ढोक। अब हामी तिमी विरुद्ध हामी बोल्दैनौँ। तिमीहरू मिलेर बस्ने रहेछौ त, मिलेर बसे भइहाल्छ। हामीले के नमिल भनेर नराम्रो गर्न खोजेको हो र? नराम्रो बोल्यो एउटी आमालाई भनेर पो हामी खनिएका हौँ त। ढोक दिया, ढोकी।
जब तपाईलाई पब्लिकको कमेन्टमा, उनीहरूको प्रतिक्रियामा यति धेरै आपत्ति थियो भने तपाईहरू सामाजिक सञ्जालमा आमाले छोराको, छोराले आमाको पोल खोल्दै किन आउनुभयो? जब तपाईहरू सामाजिक सञ्जालमा आएर रुँदै, चिच्याउँदै, कराउँदै बस्नुहुन्छ भने अवश्य पनि पब्लिकहरूले आफ्नो प्रतिक्रिया राख्न पाउँछन्। तपाईहरूको यदि घरको मामला हो, घरको विषय हो भने तपाईहरू घरभित्रै सुल्झाउनुस्, वाट्सएपमा म्यासेज गर्नुस्, मेसेन्जरमा म्यासेज गर्नुस्, नभए आमा छोरा भेट हुनुस्, उतै सुल्झाउनुस्। तपाईहरू टिकटक लाइभमा आएर, दुनियाँ सामाजिक सञ्जालमा आएर यस्तो यस्तो भनेर आफै रुँदै, कराउँदै, चिच्याउँदै बस्ने, अनि लास्टमा उल्टै पब्लिकलाई तपाईहरू दोष दिनुहुन्छ। अलिकति लाज तपाईहरूलाई लाग्नुपर्ने हो। अहिले हामीले यसरी नाक छोप्नु परेको छ, किनभने त्यो तपाईहरूको कारणले गर्दा। अनि दोस्रा कुरा, ये जो हमारा बहन एलिजा सिस्टर है ना, वो बोलती है, तुम लोग क्या उखाड़ना है उखाड़ लो, हम आगे बढ़ते जाएगा, हमारे पास गाड़ी है, बंगला है, सब कुछ है। ये जो नेपाल का टिकटक है, नेपाली लोग है, सब उधर इधर उधर हमारा टिकटक, आयुष एलिजे का टिकटक से ये इन लोगों का रोजी रोटी चलता है करके बोलता है। एक बात दिमाग में रख लो, अगर दिमाग है तो, ठीक है बहन। जो नेपाली लोग है ना, आप लोगों का वो टिकटक से उन लोगों का रोजी रोटी नहीं चलता है। जो नेपाली लोग ने आप लोगों का भिक्षा दिया ना, इसके बाद आप लोगों का रोजी रोटी चल रहा है, ठीक है। इतना एटीट्यूड भी अच्छा नहीं है। अगर खुद में शर्म नहीं है तो ऐसा लाइव भी मत बैठो, कुछ भी मत बोलो दूसरों के लिए, ठीक है।
म चाहिँ हुन चाहिँ अर्काको विषयमा बोलेर खासै भिडियोहरू हाल्दिनँ। मलाई अर्काको विषयमा मन पनि पर्दैन बोल्नलाई है। अनि कन्ट्रोभर्सीमा आउन त झन् म चाहँदै चाहँदिनँ। मैले पहिले नै धेरैजनाको कमेन्टमा गएर भन्थेँ क्या, छोराछोरीले यदि आमालाई नराम्रो भन्छ भने त केही न केही चाहिँ हुन्छ होइन, केही न केही चाहिँ छ क्या। उसले त्यो हजुरआमालाई आयुष, मैले चाहिँ आयुषसँग रिलेटेड कुरा गर्दैछु, आयुषले आफ्नो हजुरआमालाई ब्रह्माण्ड विश्व नै मान्छ। जहाँ जाँदा नि हजुरआमा उसलाई सबै संसारमा सबभन्दा माया लाग्ने उसको हजुरआमा भनेर लेख्छ। त्यो हजुरआमाको जति माया हुने छोराले आफ्नो आमालाई माया नगर्ने भन्ने हुँदै हुँदैन होइन। यदि आमा सही र असल छिन् भने है, जन्म दिँदैमा कोही पनि आमा हुँदैन। जन्म दिएर उता खोलाको बगरमा लगेर बच्चालाई पोको पारेर फाल्ने पनि धेरै आमा छन्। त्यस्ता आमाप्रति पनि भोलि छोराछोरीले माया राख्दैनन् क्या। त्यही भएर अर्काको विषयमा नबुझिकन, अर्काको विषयमा केही थाहा नभइकन एकछिन दुईटा आँसु झारेको भरमा कसैले पनि हतार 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 सपोर्ट गरेर बोल्न पनि आवश्यक थिएन। अब हुन त अब आमा शब्द यति हामीलाई टच हुन्छ कि अब आमालाई कसैले नराम्रो भन्यो भन्ने बित्तिकै हामीलाई एकदमै कम्पारो तात्नु त ठिकै हो, तर कुरै नबुझिकन अर्काको आमा छोराको विषयमा बोलिदिँदाखेरि आज उसकै आमाले सरक्क कुरा फेरिन् होइन। अनि अहिले अरू भन्नेहरू चाहिँ अब सरी हजुरको सपोर्टमा बोलेर उ भएँ भन्दै भिडियो हाल्न थालेँ क्या। मलाई त्यही भएर हाँस उठेर बनाएको भिडियो हो। ल, त्यही भएर कुरा नबुझिकन कसैको बारेमा पट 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 नबोलौँ है प्लिज।
चाहिँ अनुहार लाएर सङ्घर्षका कथाहरू सुनाएको देखेर छोरोले पनि लाइभमा बसेर बुढी हो कि गर्लफ्रेन्डसँगै बसेर आमालाई तथा नाम भनेको देखेर एकअर्कालाई आरोप प्रत्यारोप लगाएको देखेर है, यो आमाको मन नहोस् साथीहरू, मेरा पनि सन्तान छन्, भोलि मलाई पनि त्यस्तै भने भने त्यस्तै गरे भने मेरो मन कति दुख्ला भनेर आमा शब्दलाई गाली गरे सुनेर यसो केही दुई चार शब्द बोलिदिउँ न त भनेको, ओहो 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 ओहो, कमेन्टमा गाली उत्तिकै खाइया छ। आज आएर त उल्टै पो दोष के, भलाइको जमाना छैन। अनि यो सामाजिक सञ्जालमा किन ल्याएको त के झगडा? घरमै मिलाउनु पर्दैन थियो? भलाइको जमानै छैन।
नमस्ते सबैलाई, ढोक दिया निकी छौ? तम्रो हाल देखेर त हामी क्यारो क्यारो भइग्यौँ। कहिले क्या भन्ने छौ, कहिले क्या भन्ने छौ। तम्रा छोरा बुहारी पनि क्या भन्ना छन्। अब उनले मात्रै घर बनाएको घर, उनी मात्रै बसेका क्यारो त। अब सबै त वन पसेका, तमी मात्रै घर बसेका। अब घरका कुरा घरै बसिकन मिलाए भए यसो हुनु थियो त। क्या भन्ने छौ, क्या भन्ने छौ? निकरी बस्या कुरा अर्या तम्रा आँसु देख्यौ, बोलिग्यौ, मु पनि बोलिहाल्या तम्रा दुःख देखिकन। क्यान तसो अद्दी छौ? उमेर पाक्या कि दिमाग काँच्या कि क्या छौ त्यसो? अब यसो जन अर्या, सबै बोल्या तम्रै चिन्ताले बोल्या हुन्। तसो जन भन्या कसैलाई पनि। क्या अद्दी छौ, क्या अद्दी छौ, ढोक दिया भन, बस, हाँस, खुसी बाँच।
आमा छोरा काण्ड छ नि, बनाउनु विधि भिडियो बनाए सबका सबले। अझ कतिपयले त पुरा कुरै नसुनिकन पनि भिडियो बनाए के। सबभन्दा पहिला भिडियो बनाए त पुरस्कारै पाइन्छ कि झैँ गरेर। अनि अहिले आएर नानुमाया सिंह ठकुरीले मेरो छोरालाई र मलाई नराम्रो भनिन्छ, ती सबलाई मुद्दा हालिदिन्छु, मैले सबको रेकर्ड राखेको छु भन्दैछन्। फेरि कतिले त भिडियो प्राइभेट गर्न नि भ्याइसके, कतिले त गरे छैनन् है। यत्तिको निडर र साहसी मान्छे नि चाहिन्छ के घरिघरि त टिकटक। अझ कतिपयले त के भने थाहा, यिनका आमा छोरा मिल्छन् भन्ने मलाई पहिल्यै थाहा थियो, त्यही भएर मैले भिडियो बनाइनँ अरे। अनि नमिलेका भए क्या थियौ नि, तिमीहरूले त झन् पुरस्कारै नपाउनु रहेछौ नि। अनि कति कुरा जानेका हुन्, जता पनि मिल्न सक्ने के, जता पनि मिल्ने। केपी ओली भन्दा कम त कोही रहन्छन् त, अनि गाली गर्छन् बिचरा त केपीलाई मात्रै। धन्न मैले भने केही भनिनछु, ढुक्क छु म त।
नमस्ते ढोक दिया भन्नेलाई र त्यसको परिवारलाई के भन्छु भनेदेखि अब अर्कोचोटि आउँदा नाङ्गै आओ तिमीहरू, पुरै नाङ्गै, तिनैजना नाङ्गै डान्स, नाङ्गो डान्स गर तिमीहरू, आमा छोरा बुहारी सबै नाङ्गै नाङ्गै डान्स गर तिमीहरू। अनि त्यहाँबाट भाइरल मात्रै होइन, एक्स्ट्रा लेभलको भाइरल आउँछ तिमीहरू, संसारले सबै चिन्छ तिमीहरूलाई होइन। अब रमाइलो गर तिमीहरू, सोसल मिडियाको डर नभएको तिमीहरूलाई, समाजको डर नभएको तिमीहरूलाई होइन। एउटा पहिला छोराले आमालाई नङ्ग्यायो टिकटकमा, अनि आमाले छोरालाई नङ्ग्याउने, तिमीहरू नङ्ग्याउने, नङ्ग्याउँदा नङ्ग्याउँदै अहिले आएर चाहिँ के भन्यो तिमीहरूले, तिमीहरूले सबैजना मिलेर तिमीहरूले हाम्रो चाहिँ के अरे परिवार बिगार्न खोजेको भनेर भनेको छ आयुषले। कसले परिवार बिगार्न खोजेको छ? त्यो आमा शब्दलाई चाहिँ टिस लागेर चाहिँ सबैजनाले चाहिँ भिडियो बनाएका हुन्। तेरो आमालाई कसैले पनि चिन्दैन। नानु सिंह ठकुरी भन्ने को हो? दुई पोइले तिन पोइले भए पनि हामीलाई बालै भएन।
पहिले पोइको कुरा भएन। त्यहाँ भनेको शुद्ध आमा आमा शब्दमा चाहिँ त्यहाँ के अरे चोट पुगेर सबैजनाले भिडियो बनाएका हुन्। नानुसिंह ठकुरीको लागि भिडियो बनाएका होइनन्।
ढोक दिया। अनि को कसले ढोग्नु भएको थियो, सबैले रिप खानुभयो कि नै? अब सुरुमा खाने त हामी नै रहेछौँ। अब हुँदा हुँदा जिउँदो मान्छेलाई रिप लेखेर हाल्न भ्याइसकेछन्, होइन? हामीले त त्यस्तो गलत त बोलेको होइन। एउटा आमाले दुःख पाइन्, एउटा आमालाई किन हेला, किन यस्तो गरे होला भनेर हामीले भिडियो बनाएर हालेको। त्यहाँनिर हामी नै गलत, लास्टमा जनता नै गलत, जनता नै भेडा। अब हामीले के गर्नु? अब दुईजनाले गर्दा टिकटक चल्या रहेछ। अब हामी त 6-7 वर्ष पहिला टिकटकमा आएको, हामी त खै कन्टेन्ट नपाएर भिडियो बनाइए रहेछ। अब त्यही त भनौँ, होइन? अब के के सुन्नुपर्ने हो बरे। टिकटक छ र रमाइलो छ यार जिन्दगी। हुँदा हुँदा फोटो सबैको हालिदिएर आरआइपी रिप लेख्दै भिडियो पोस्ट गर्दै गरेको छ एउटा डाकाले। फेरि त्यसको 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 अपुतली कुनी त्यसैलाई।
नमस्ते ढोक दिया, बाके बर्दिया, फेरि पनि वकिलको लुगा लगाइदिया, भिडियो बनाइदिया। तपाईहरुले मेरो भिडियो हेरिदिया, लाइक गरिदिया, मैले भिडियो बनाइदिया, तपाईले हेरिदिया, धेरै लाइक आइदिया, भाइरल भइदिया। यस्तै यस्तै भिडियो हेर्नका लागि मलाई फलो गरिदिया।
ढोक दिया, बाके बर्दिया, आमा र छोराको हावावाली कुरामा ये क्या कर दिया। उता बुहारी भने राम्रै हिज्रे हो, क्या उखाड्ना है उखाड लो भनिरहेछन् भने यता सासूको फेरि भिडियो भर्खरै देखेको, जलो सालो जो जल्ना है जल, जलो सालो दिइरहेछ फेरि। आमामामामा, पुरै फुल प्रुफ प्लान रहेछ नि त। अनि आमा र छोराको त अनि पुरै अब घर किनिहाल्यो यत्रो पैसाले, अब घरमा फर्निचर कहाँबाट हाल्ने त भन्दाखेरि टक्क लाएर यसो हामी यसो सुनाउँछौँ, तपाईँ यसै गरी हे हे रोएर हालिदिनु। अहिलेको अब तातो तातो क्यारेक्टर तपाईँ नै हो, मिस नेपालमा भर्खर गएर आउनु भएको तपाईँ होइन भनेर। अनि पछाडि बुहारी गरे जस्तो गरेर त थाङ्नामै सुतायो नि। आमामामामामामामा, ल ढोक दिया।
नमस्ते, सर्वप्रथम त ढोक दिया सबैलाई। जब तपाईलाई पब्लिकको कमेन्टमा उनीहरूको प्रतिक्रियामा यति धेरै आपत्ति थियो भने तपाईहरू सामाजिक सञ्जालमा आमाले छोराको, छोराले आमाको पोल खोल्दै किन आउनुभयो? जब तपाईहरू सामाजिक सञ्जालमा आएर रुँदै चिच्याउँदै कराउँदै बस्नुहुन्छ भने अवश्य पनि पब्लिकहरूले आफ्नो प्रतिक्रिया राख्न पाउँछन्। तपाईहरूको यदि घरको मामला हो, घरको विषय हो भने तपाईहरू घरभित्रै सुल्झाउनुस्, वाट्सएपमा म्यासेज गर्नुस्, मेसेन्जरमा म्यासेज गर्नुस्, नभए आमा छोरा भेट हुनुस्, उतै सुल्झाउनुस्। तपाईहरू टिकटक लाइभमा आएर, दुनियाँ सामाजिक सञ्जालमा आएर यस्तो यस्तो भनेर आफै रुँदै कराउँदै चिच्याउँदै बस्ने अनि लास्टमा उल्टै पब्लिकलाई तपाईहरू दोष दिनुहुन्छ। अलिकति लाज तपाईहरूलाई लाग्नु पर्ने हो। अहिले हामीले यसरी नाक छोप्नु परेको छ, किनभने त्यो तपाईहरूको कारणले गर्दा।